यो चाहिँ अब सिक्किमपट्टिबाट आउँदैछ गाडी, देख्न सक्नुहुन्छ खोला। हेलो साथीहरू, अहिले चाहिँ हामी माने भन्ज्याङ जाँदै थियौँ होइन। सिमानामा आइसकेपछि चाहिँ गाडी माने भन्ज्याङतिर जाने गाडी नभेटिसके पश्चात हामी चाहिँ अहिले यतिखेर यो सिमानाबाट चाहिँ ओह्रालो जाँदैछौँ साथीहरू। यो अलिकति जङ्गल जङ्गल जस्तो देखिन्छ, हेर्नु न साथीहरू। ल बाटो चाहिँ अलिक डरमर्दो छ, तर अब हामी छाता ओढेर चाहिँ ल आउनुहोस् है, आउनुहोस् है। यस्तो दिन पनि आउँछ। ल हेर्नुहोस्, अहिले चाहिँ यतिखेर पानी परेको छ एकदम है, खतरा गरेर चाहिँ पानी पनि परेको छ। अनि अब हामी जानुपर्ने, आज हामी रिम्बिक भन्ने ठाउँमा जानुपर्ने हो नि त। तर लु हेर्नुहोस् है साथीहरू, ल बिजोग हेर्नु है, आमा होइन के छ, ओके होइन। ल तपाईँहरू हैट तेरिका, लु हेर्नु त, मजा छ, रमाइलो छ तपाईँहरूलाई।
रमाइलो छ, रमाइलो छ है।
ल है साथीहरू, हामी चाहिँ अब काँधमा झोला बोकेको छौँ होइन, छाता ओढेर चाहिँ अब हामी यो बाटो अलिक ओह्रालो रहेछ क्या, थामिनु पनि गाह्रो। मेरो त फेरि जुत्ता चिप्ल्यो साथीहरू, म अब स्पिड हिँड्छु अब। ल हेर्नुहोस् है साथीहरू, ल जङ्गलै जङ्गल छ, बाघ भालु लाग्छ होला है यतातिर, लाग्छ हजुर? ल, म आइहालेँ। उही हेर्नु न, यस्तोबाट निस्क्यो भने त अनि साँच्चै नै है बाघ भालु लाग्छ नि, यस्तो छ डेन्जर। लाग्दैन होला हौ चितवन त, लाग्नु सक्छ तर होइन यो बाटोमा। ल आज चाहिँ हेर्नु है साथीहरू, एकदम रमाइलो यात्रा छ होइन। आमामा गाडी नपाउँदा अनि फेरि त्यहाँ टाइममै पुग्नुपर्ने होइन त, के के हो आमामामा। यहाँ हेर्नु न, यहाँ माथि हेर्नु न, यहाँ माथि साँच्ची लाग्ने रहेछ नि हौ बाघ भालु है। हट तेरिका हौ, ल न पर्खिनुहोस् है, पर्खिनुहोस् है, मलाई कहाँ हो त्यसो गरेर हुन्छ त, मलाई छोड्नु त मिल्दैन ए साथीभाइ हो। आमामामा ए कस्तो फेरि ओह्रालो बाटो हौ, हेत्तेरिका हो। हेर्नुहोस् है साथीहरू, यसरी बोकेको छौँ हामीले चाहिँ झोला होइन, झोला यसरी बोकेर चाहिँ अब छाता यसरी ओढेर चाहिँ हिँड्दा त मजा छ, रमाइलो छ बाटो है। यो बाघ भालु लाग्ने ठाउँ छ होइन, एक्लै दुक्लै चाहिँ अब हिँड्नु सकिँदैन, यो कुरा चाहिँ कन्फर्म थाहा छ। तर पनि हामी धेरै छौँ, कोही साथीहरू अगाडि गइसकेको छ भने कोही हामी छौँ यहाँ। ल साथी हो हाम्रो, तर मलाई यो उनी हो, यसलाई यसको नाम के हो आएको भन्नुहोस् त, यो यसको नाम के हो, के भन्थ्यो यसको नाम, फेरि म पनि आउने कि
उनी हो नि।
यो गाडीभित्र चाहिँ डर लाग्दछ ल। अघि चाहिँ हामी सिमानाबाट हिँड्दै हिँड्दै ठ्याक्कै अहिले चाहिँ माने भन्ज्याङमा आइसकेको छ।
माने भन्ज्याङ।
माने भन्ज्याङमा, ल माने भन्ज्याङमा उहाँ सरहरूसँग चाहिँ भेटघाट भएर चाहिँ अहिले थोरै अब फेरि यहाँ पछि चाहिँ हामी कहाँ जान्छौँ? हामी सबै जान्छौँ रिम्बिक जाने।
अब यहाँबाट रिम्बिक। सिङ्गालीला नेसनल पार्क।
ल ए म तपाईँ राम्ररी हिँड्नुभयो होइन?
यस्तै छ जग्गा।
ल है, यहाँनिर चाहिँ एकदमै चाहिँ चिसो छ, आज पनि चिसै नै छ होइन। माने भन्ज्याङ अब प्रायः प्रायः त चिसो चिसै ठाउँ हो, तर पनि आज चाहिँ अलिकति अत्याधिक मात्रामा नै चिसो भएको देखिन्छ साथीहरू। ल साथीहरू, अब हाम्रो माने भन्ज्याङबाट अब रिम्बिकतर्फ हाम्रो यात्रा सुरु भइसकेको छ र यो बिचबिचमा हामी दृश्यहरू देखाउँदै जानेछौँ, तपाईँहरू हेर्न चाहिँ नभुल्नुहोला है त। यो बिचमा हामी विभिन्न ठाउँहरूलाई पनि हामी अवलोकन गर्दै यहाँहरूलाई पनि दृश्य देखाउनेछौँ। अलिक उब्रे अब चाहिँ। कोही सुतिरहेको कहाँ हुनुहुन्छ?
अहिले त हाम्रो नेपालमा छिटो हुन्छ।
नेपाल र इन्डिया एउटै हो, एकै खालको त चलेको छ।
पर्ने परिबस्छ नि अब।
होइन। ल, धोत्रे।
अरे धोत्रे आइपुग्यो हामी।
यहाँबाट हो।
हामी कहाँ आइपुग्यौँ अरे? ल, अब हामी एकछिन चाहिँ धोत्रेमा यहाँ चिया खाजा खानको लागि अब थोरै अनि साथीहरूलाई पनि पर्खिनको लागि चाहिँ अब हामी एकछिन विश्राम गर्नेछौँ साथीहरू। ल हजुर, ए ल जाउँ न, ल हुन्छ, जाउँ। ल अब हामी खाजा खानको निम्ति हामी अलिकति थोरै अगाडि बढ्नेछौँ साथीहरू। ल हेर्नुहोस्, यो धोत्रे बजार हो, इन्डियामा कहिले काहीँ सुन्नु भएको थियो होला है यो धोत्रे बजार भनेर चाहिँ हामी अहिले यतिखेर हामी धोत्रे बजारमा छौँ। ल हेर्नुहोस् साथीहरू, यस्तो छ है यो जङ्गल कटेर आइसके पश्चात देखिने यो बजार। यहाँ होटलमा बस्दै गर्दाखेरि यता बाहिरको दृश्य देख्दाखेरि यस्तो दामी रहेछ नि साथीहरू, हेर्नु त ल, कस्तो साँच्ची कति मजाको रहेछ क्या। दामी यता यो देख्दै गर्नुभएको यो सबै होमस्टेहरू रहेछ है। ल यहाँ चाहिँ आउँदाखेरि धोत्रे बजारमा विभिन्न दृश्यहरू देख्नुको साथै होमस्टेहरूको पनि व्यवस्था। यो हेर्नु कुहिरो पनि कस्तो मजाले लागेको, ल हेर्नु न, ल हेर्नुहोस् त, यो बारीमा मलाई त साह्रै मन पऱ्यो त कि होइन, हेर्नु त, कस्तो दामी देखियो। ढुकुर गइहाल्यो। अहिले यतिखेर चाहिँ हामी यो धोत्रे बजारमा आइपुग्दाखेरि यहाँ चिया खाजाहरू खाइसके पश्चात अब फेरि हाम्रो गन्तव्य हुनेछ रिम्बिक बजार। फेरि अब यो धेरै रिम्बिक बजारसम्म पुग्नको लागि चाहिँ धेरै जङ्गलको बाटो हिँड्नुपर्ने अनि त्यत्तिकै अप्ठ्यारो अवरोधहरू देखिरहनु भएको छ साथीहरू। अहिले अब फेरि हामी त्यस्तै जङ्गलको बाटो धेरै पार गरिसके पश्चात अनि हामी फेरि रिम्बिक बजार पुग्नुपर्ने हुन्छ। फेरि रिम्बिक बजारबाट पनि हामी अन्य ठाउँहरू पनि देखाउनेछौँ र अब हाम्रो गन्तव्य सुरु हुन्छ साथीहरू। यता माथिको पनि म दृश्य देखाउन चाहन्छु। अब हाम्रो यात्रा सुरु हुन्छ रिम्बिकतर्फ धोत्रेबाट। ल यो धोत्रे बजार पनि ठुलै बस्छ।
उसको घर पनि तल कुन ठाउँ है उयो
होइन, हिजो त्यहाँ बिहेमा गयौँ कि, त्यसपछि अनि त्यहाँदेखि उहाँले चस्मा लाउनु भएको रहेछ।
बाटोमा हिँड्दै गर्दा
मैले पनि याद गरिनँ, खै मेरो चस्मा लुच्छु भन्छ।
त्यो टिकटक बनाउँदाखेरि मैले लगाएको थिएँ होइन, अनि यसले बिर्सिरहेको रहेछ त्यो टिकटक बनाउँदाखेरि चाहिँ। अनि मैले यसलाई खोलेर दिइहालेँ, अनि भरे मेरो चस्मा कि खै भन्छ लगाइरहेको छ। हजुर,
होइन, अमुलको अनुहार भेटेको त लगाएको छैन चस्मा त। चस्मा पनि लगाएको छैन। मेरो चस्मा खै भन्छ त, जहिले त लगाइरहेको हुन्छ। होइन, कहाँ फेरि हामी हतार त्यतिखेर त देखिनँ नि मैले पनि। लुचुन खोज्नुलाई भन्ने बेलामा पो यसो हेरेको त चस्मा छ फेरि। चस्मा पनि लगाएर चस्मा पनि।
उसले अस्ति मपला माछा ल्याउनु रहेछ, माछा गयो होइन, त्यो
हो देख्दैन मान्छे कहाँ बोल्छन् हौ।
अहिले सिलिन्डर छ, हिजो पनि हेरेको मैले एकजनाको लगेको
हिजो हाम्रो बिहा छ त नि।
पुग्दै छ, भोलि आउँदा पनि पुग्छ हामीलाई।
बरु बाहिरको केटाहरूलाई अरायो भने ठक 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 टाइम हुन्छ कि। अस्ति नानी 8 बजीसम्म ट्युसनको मिसले फोन गरेको, आज नानी किन ल्याउनु आएन राति राति नानी आएर सिधा आएर ल्याएको तल खाएन नानीले। तल घर गएको मान्छे हौ, तल घर गएको मान्छे, तल घर गएको यहीँ तल त गएको, त्यो अटो लगेर आइ त हाल्छ नि। त्यही कारण चाहिँ के भन्ने अब कोसामा पनि पर्दैन हो। त्यहाँदेखि अब त्यहाँदेखि त्यो पछि पर्दो रहेछ भनेको
हिँडिसकेको छौँ साथीहरू। आज हामी कति 3-4 घन्टा चाहिँ जङ्गलको बाटो नै पार गरिसकेपछि मात्रै रिम्बिक पुग्ने रहेछ। र एक ठाउँ चाहिँ धोत्रे भन्ने ठाउँमा चाहिँ अलिकति घरहरू बजार देखिएको थियो भने अरू चाहिँ सबै जङ्गल पार गर्नुपर्ने देखिन्छ। होइन, गाउँ आएको त्यति नै हो है अहिले।
आउँदैछ।
अब नि उसमा पुग्छ तल दुधे खोला
ए ए ए
आउँदैछ, आउँदैछ, गाउँ आउँदैछ,
अझ खोला पुग्छ अब।
अब गाउँ आउँदैछ नि।
होइन, गाउँ
होइन, त्यहाँ आउँदैन, भित्रभित्र आउँछ।
गाउँ आयो भनेर क्यामेरा ठिक पारेको त छैन त, एउटा मात्रै घर आएर त।
होइन, त्यहाँदेखि
त्यहाँ मुनिपट्टि थियो नि त।
मुनिपट्टि चाहिँ थियो हो।
यहाँ पर देख्नु भइहाल्यो नि, एन्जेलिया फुल देख्नुभयो नि तपाईँले।
लामो
ल गाउँमा आइगयो अहिले चाहिँ बल्ल बल्ल दामी देखियो, दामी दृश्यहरू देख्न सकिन्छ यहाँनिरबाट चाहिँ। ल त यो पारीको चाहिँ गाउँ भने भन्नुभएको तपाईँले? हो रहेछ। ल यो कहाँ देखियो त?
यो चाहिँ दामी देखिरहेछ।
ल यहाँनिर चाहिँ भाइ बहिनीहरू पनि देखियो अहिले बल्ल बल्ल। कति 3 घन्टा
त्यहाँ छ भाइ बहिनी, बहिनी।
त्यही त, त्यो त मिलाइदिएको मैले भाइ बहिनी भनेर। आज हामीले 3-3.5 घन्टाभन्दा बढी हामीले यो जङ्गलको बाटो हिँडिसकेका छौँ। यतिखेरसम्म हामीले कुनै पनि सवारी साधनहरू, अन्य सवारी साधनहरू यो बाटोमा चलेको खासै देखिएको छैन। कता कता एकाएक एउटा देख्दा पनि हामीलाई एकदम अनौठो लागिरहेको छ साथीहरू।
अनि जे यता यता अलिकति तातो हावाको बस्नु चाहिँ भयो है।
अँ, तातो हावा आउँदो रहेछ कि घरिघरि।
निकै त
उदयपुर हो नि त।
अब चाहिँ निकै तातो हुन थाल्यो है, अघिसम्म चाहिँ जाडो थियो।
जस भाइलाई खोलेर फालेको।
होइन, पाउनै पर्छ।
कुन ठाउँमा आइयो थाहा छैन।
हजुर, यो चाहिँ बडा हट्टा।
कुन ठाउँमा आयो? ए ल यो चाहिँ बडा हट्ट, ए छोटा हट्ट अघि नै थियो है, बडा हट्ट।
बडा हट्टा हट्टा सक्यो कि
आमा
उता पारिपट्टि।
पहिला त्यस्तो घर थिएन नि त्योमा बारी टारी।
बिल्डिङ बिल्डिङ है, पेम्बा दाजु हो त्यो त।
ल पारीदेखि नै देख्नुभयो दृश्यहरू।
बाटोमा
ए, राति आएछस् त भने कि
चितेको भए चाहिँ नाच्दै बस्थ्यो होला गीत गाउँदै है, टेबल पकाउँदै।
कसैको बस्नु मरै त गरेन भन्छ सक्यो नि त्यो।
कस्तो दामी देखिएको ल।
यहाँ पनि एउटा जेसिबी रहेछ।
यो चाहिँ उयो
कस्तो दामी ठाउँ मोमो।
मोमो मोमो खोला। अँ,
कुन चाहिँ मोमो?
ए यो मोमो
ए यो
के प्लेस अरे भन न, साँच्ची भन न।
बाबु पाउँछ यहाँ आलुकोमा भाउजूको उयो आलुकोमा क्या
खोइ मैले के भने त्यतिखेर बिर्सिहाल्छु म।
के प्लेस हो?
ए म त बिर्सिहाल्छु त्यो माटो मान्छेहरू एक मेरो त त्यो त्यही हो।
मोमोको
हिजो भन्दै हुनुहुन्थ्यो त।
ए अँ मोटी आजी भन्ने भाउजूको दिदी हो नि त। होला यो माथि यो भित्रतिर सबै यस्तो उयो के अरे बाँसको यस्तो लिपेको घर थियो क्या त्यति बेला। अनिसा जग्गी बिहाको कुरा अब।
त्यो चाहिँ रविन्द्र गेस्ट हाउस हो।
अँ मोटी आजी रविन्द्र।
अस्ति हामी त्यहीँ खाएको थियौँ।
यो
ल हेर्नुहोस् है कति राम्रो दृश्य छ है ल साथीहरू। यो इन्डियाको हाम्रो रिम्तेक भन्ने ठाउँमा पुग्न लाग्ने बेलाको दृश्य हो यो। कस्तो दामी हेरौँ न।
अँ
ल हेर्नुहोस् है दृश्य, आमामामा दामी छ। ढुङ्गाहरू पनि कत्रो कत्रो हो यो।
अँ मोटी आजी यो।
मोटे मोटे हड्डी के अरे मोटे हड्डी।
अँ थाहा भएन त।
होइन,
आउँछ तिनीहरू अहिले।
ए हामी त आएन त, यहाँ आइपुग्छ नि बजार।
यो ठाडो बाटो गाडी झार्न दिन्छ अरे सोलर।
यहाँ बजार आइपुग्छ नि माथि।
कुन चाहिँ त्यो ढाडो दिन्छ?
अँ, यहाँ माथि उयो आइपुग्यो।
यताबाट झर्दैन, पर घुर्ने।
अँ, फाटकदेखि यता आइपुग्यो। यहीँबाट बाटो छ
ल अहिले चाहिँ हामी रिम्बिक भन्ने ठाउँमा आइसकेको छौँ र रिम्बिकको दृश्यहरू पनि यहाँहरूमा राखिरहेको छौँ। ल हेर्नुहोस् यहाँको घरहरू।
चिया खाएर फटक्क फर्किहाल्नु ल।
ल हेर्नुहोस् है रिम्बिक बजार, ए रिम्बिक बजार त तल
के गर्ने जाने तपाईँहरू जानु
यिनीहरू त के छैन।
जाउँ न जाने भए के र अब
के गर्ने?
हुन्छ
जाउँ।
ए।
यहाँबाट।
यतिखेर चाहिँ हामी रिम्बिक बजार घुम्नुभन्दा पूर्व टाँसी होमस्टेमा गएर हामी चिया खाजा खाने हामीले विचार गरिसकेका छौँ र त्यही सल्लाह बमोजिम हामी बायाँतर्फ गइसकेका छौँ साथीहरू।
बसेको भए बसिरहेको थियो होला नि त।
ल बाटो सानो भएकोले गर्दाखेरि अगाडि गाडी आउँदैछ, यहाँ एकछिन रोक्नुपर्ने।
बेसी बोकेको है यिनीहरू।
हजुर आउँदैछु। चिया बसाल्दै
एकचोटि आएको होइन अन्त माथिल्लोबाट आइन नि त अस्ति।
भनकै गइहाल्छ नि छिटो।
त्यो 5 मिनट बाटो बनाएको थिएन त अन्त, एकचोटि आउँदाखेरि अस्ति हामीहरूसँग आउँदा हो र? हो त अन्त त्यो माथि स्पिड गरेर के अल्टो अन्त पहिरोको मुनि।
तपाईँले कुदाएको होइन?
अँ
हो त साँच्ची।
बोक्नु परेन।
यता रिम्बिक आउँदा हो।
ज्वाइँले कुदाएको होइन मेरो गाडी नि। ज्वाइँ चाहिँ चिया खान्थेन हो, हामी कहाँ खानेले चाहिँ ज्वाइँलाई वाक्कै भएको साँच्ची त्यतिखेर।
हत्तु बनाएको रहेछ नि।
अहिले सम्झेको म त
आएको
ज्वाइँ वाक्कै।
किन यहाँ नसकेर
रिम्बिक आउँदाखेरि चाहिँ सम्झिनु होला टाँसी होमस्टेलाई। साथीहरू आउनुहोस्, एकदम भित्र पनि शान्त भएको यस फुलै फुलले सजिएको टाँसी होमस्टे।
बनाउनुमा व्यस्त। तपाईँले भइसक्यो नि।
र अहिले रिम्बिकको टाँसी होमस्टेमा चाहिँ मिठो चिया बनाएर दिनुभयो अनि यहाँ पिउँदैछौँ साथीहरू। ल हेर्नुहोस्, यहाँ फेरि अर्ग्यानिक पनि पाइँदो रहेछ, कति राम्रो, तर साह्रै नै राम्रो पाउँदो रहेछ। हेर्नु न ल सबैलाई मिठो भयो नि होइन चिया यहाँको?
आयो यहाँनिर अझै अचार बनाउनु भनेर होइन।
सबै
दामी दामी।
उहाँ के देखाउँदै हुनुहुन्छ, के हो त्यो भन्नुहोस् न?
अब यसलाई उयो गर्नुपर्छ, टिम्बुरो। यसको चाहिँ अचार थियो।
तपाईँले यो बोइल गरेको
यस छैन फ्राई। अब टेस्ट गर्नु रेडी गरेको यहाँ सुकाउनु हुन्छ कि दामी अहिले बनाउनु भ्यो भने
ल अब यहाँको चिया पछि फेरि हामी अर्कोतर्फ जान्छौँ।
टेस्ट गर्नु।
योपालि त म टिम्बुर किन्नुपर्ने छ नि, सकिरहेछ पोहोरको अघि।
यो त अर्कै हो, त्यो प्यारेर होइन, सेल्टी
सेल्टिङको रहेछ है।
दामी रहेछ है फुलहरू चाहिँ, तर साँच्चै राम्रो राम्रो रहेछ क्या उहाँहरूको यो होइन,
सिनहरू मात्रै छ यहाँ चाहिँ।
दामी खालको।
यहाँ स्याहार्नै भ्याउँदैन एक्लै भएर खै
तर पनि सबैतिर राम्रो रहेछ नि त तपाईँको त, सबैतिर दामी। कतिखेर चाहिँ गर्नुहुन्छ यस्तो दामी दामी
पर्छ के गर्नु।
फुलको त तपाईँको खेती यो के उयोहरू त होइन नि, यो फुलकै उयो त तपाईँहरूको
हजुर होइन होइन, यो चाहिँ मेरो सोख हो। फुल चाहिँ एकदम टाइम पास पनि हुन्छ हो, घर पनि राम्रो देख्ने, मन भुलिन्छ अब एक्लै बस्दाखेरि है।
ए घरमा चाहिँ है? हजुर। ल पेन्टिङ गर्न सकिँदो रहेछ त साथीहरू, अनि यस्तो मजा मजाको गर्न सकिँदो रहेछ है।
यस्तोहरू बनाएको
ए दामी दामी, ल कस्तो दामी दामी। ल यो रुम पनि देख्न सक्नुहुन्छ, यो कस्तो मजाले सजाउनु भएको रहेछ है।
यो र यो चाहिँ के हो पहिला?
ल अहिले चाहिँ हामी रिम्बिक बजारमा छौँ साथीहरू, ल देख्न सक्नुहुन्छ यहाँहरू पनि
हजुर हजुर
यो चाहिँ
है। ल यो चाहिँ बजार, मेन बजार है।
मेन बजार।
गाडी जाम लागेको छ, छिर्छ त हाम्रो।
यो काठको घर
फुलहरू चाहिँ मजाले सजाएको देखिने रहेछ कि। ल अहिले चाहिँ देख्दै हुनुहुन्छ साथीहरू यो रिम्बिक बजार, यो रिम्बिक बजारलाई यहाँहरूलाई हामी देखाइरहेको छौँ। यो दृश्य हेर्नुहोस् होइन,
कल बजार जस्तै लागेन अघिको काठको घर देख्दा।
त्यो त हेर्नु न माथि फुलहरू कस्तो दामी दामी। बाटो चाहिँ अलिक साँघुरो साँघुरो नै रहेछ है। यो के हो, गुम्बा हो कि मन्दिर हो कि के हो?
कसको?
ल हामी यो सबै बजारको चाहिँ परिक्रमा गर्ने राख्दैछौँ।
ए
रिम्बिकमा नि बजार
यति यति नै हो लगभग। अब त्यसपछि चाहिँ गाउँहरू जान सकिन्छ साथीहरू।
डाइरेक्ट आउँछ नि सिलगढीको। अनि उयो के अरे पशुपतिनाथ प्लाईको दाम भन्दा मङ्गलाबारीमा सस्तो स्वयम्भूमा त
ल अब हामी चाहिँ यो बजारदेखि थोरै अलिक तलसम्म पुग्दैछौँ। यहाँको पनि दृश्यहरू यहाँहरूलाई राख्नेछौँ।
हाम्रो पनि सुक्यो भनेदेखि हुँदा म जब के पाउने भन्नु फेरि
डाइरेक्ट।
म जबमा सबै पाउँदो रहेछ। पाउँदैन कतिवटा कुरा हो।
ल आज चाहिँ हामी यो रिम्बिक भन्ने ठाउँमा आइसकेका छौँ, जहाँ हाम्रो जे उद्देश्यका साथ हामी जहाँ आएको हौँ त्यहाँ चाहिँ आइसकेका छौँ साथीहरू।
यति होइन, दुईवटा मात्रै होइन,
ल अब हामी गाडीबाट ओर्लिँदैछौँ है। के भने तपाईँले?
पैसा
ल है गाइज, के भने?
घुमाएर चाहिँ राख्नु पर्थ्यो होला हौ।
ल अहिले चाहिँ हाम्रो रिम्बिक जहाँ स्थानमा आउनुपर्ने हो त्यहाँ हामी आइसकेका छौँ साथीहरू।
हामीलाई नयाँ पर्दाबाट जाने हो, पुऱ्याउनु त पुऱ्याउ।
ल अब हामी अलिकति गाडी पार्किङ गर्न अलिकति थोरै कठिनाइ भएको हुँदा गाडी पार्किङ गरेर अब हामी जाँदैछौँ र सबैजना अलिकति थोरै पैदल यात्रा गर्नुपर्ने हुन्छ।
11 नम्बरमा
अनि पैदल यात्रा पश्चात हामी ठ्याक्कै जसकोमा आएको हामी त्यहाँ पुग्नेछौँ साथीहरू। ल कता यता यो
सुक्खा महिनामा भएन तिमीहरू?
यताबाट जानु अहिले हामी जानु चाहिँ।
ए
आएको फोन त जान्छ नि अन्त।
कता यता हिँडेर हो?
ज्वाइँको गाडी लिएर आएको होला।
अन्त त अघि मैले बोलेर लेख भयो भने
अनि त्यो गाडी त अनि
सँगै पछि पछि आउँदै हुनुहुन्थ्यो उहाँहरू पनि आइसक्नु भएको छ साथीहरू। ल उहाँहरू पनि अब ओर्लिने क्रममा हुनुहुन्छ है। पुग्नुभयो?
हजुर आइपुग्यौँ त।
कस्तो भयो त यात्रा?
यात्रा एकदम रमाइलो भयो।
त्यो यात्रा कस्तो रह्यो?
हाम्रो यात्रा रमाइलै भयो।
यहाँ त अब रमाइलो भन्नु पर्ला, पानी पर्ला जस्तो भइरहेछ, फेरि रमाइलो रमाइलो नै भयो।
र उहाँहरू पनि झर्दै हुनुहुन्छ है। हामी सबै सँगै थियौँ कि कतिवटा हाम्रो दुई तिनवटा गाडी थियो, तर अब अघि पछि अघि पछि हुँदै आउने क्रममा उहाँहरू भर्खर झर्दै हुनुहुन्छ।
रमाइलो हाम्रो हाम्रै हो।
ल अहिले त हामी धेरैजना भयौँ है साथीहरू। ल हेर्नुहोस् है, आम्मामामा, अब चाहिँ यतिखेर चाहिँ हामी अब सबैजना भेला जम्मा हुँदा त धेरै रमाइलो हुने भयो।
कुमार गएको
आज हामी यहाँ मरौ घरमा आइसकेका थियौँ साथीहरू। अब यो कार्यक्रम सकिसके पश्चात अब हामी फेरि श्री खोलातिर जाने भन्ने निर्णय बमोजिम हामी अघि बढिसकेका छौँ साथीहरू। ल आउनुहोस्, फेरि हामी श्री खोलासम्मको यात्रा यहाँहरूलाई जोड्नेछौँ।
उसलाई त भन्दा त्यो
श्रीखोला सुत्दा रात पऱ्यो भने चाहिँ
श्री खोलातिर जाँदैछौँ साथीहरू। यो श्री खोलाको दृश्य देखाउनका लागि हामी जाँदैछौँ।
तल भित्र
होइन
छैन नि गाडी नै उयो भयो। उता सिक्किम हो।
ल
पारिपट्टि सिक्किम।
ए हामी ए यो पारिपट्टि सिक्किम हो र यो।
हजुर हजुर।
ए ल ए ल हामी अब सिक्किमकै छेउमा आइसकेको छौँ है, श्री खोला भन्ने ठाउँमा साथीहरू।
होइन, डाँडा गाउँ यो चाहिँ डाँडा गाउँमा छ त्यो पार्टी
ल अहिले हामी श्री खोला जाँदैछौँ। श्री खोला, खोलामा चाहिँ खोइ खोला मात्रै छ जस्तो छ।
तपाईँ यसो बस लिएर आउनु
ल अब यो श्री खोला आइयो है त साथीहरू। यो श्री खोलामा चाहिँ मान्छे पर्यटकहरू चाहिँ एकदमै धेरै घुम्न आउने गर्छन्।
आउने भनेको पछाडि हाम्रो
त्यो भएर हामी पनि यहाँ थोरै भ्लगका साथमा यो यहाँको दृश्य हेर्नको लागि आएको छौँ साथीहरू। ल हेर्नुहोस् अब ए टन्ने रहेछ नि, टन्ने के गर्नु श्री खोलामा चाहिँ अब यो वरिपरि
किन जहाँ रोक्यो किनिहालेको नि मान्छे। अहिले यहाँ छैन भने फेरि फर्केर जानु।
दुईवटा गाडी गयो तल।
त्यो चाहिँ हो, त्यो चाहिँ हो
दुइटा गाडी यहाँ पनि छैन होइन, तिनीहरू गएछ नि।
पासपोर्ट
कहाँ छ तिनीहरू हाम्रो
है।
बजारमा थिएन नि होइन,
तर श्री खोलामा त यही मात्रै हो क्या नि त, के अरे दोकान
गाडी नदेखेको
कोही बेला चिपचाप राखेको बन्द थियो। कस्तो भयो होला यहाँ?
कस्तो ल अब हामी श्री खोलामा आइसकेका छौँ साथीहरू। ल यो श्री खोलाको पुल यही हो। ल अब हामी श्री खोलामा आइसक्यौँ।
पहिलाको यो थियो
ल अब हामी यो श्री खोलामा अब हामी यहाँ रोकिनेछौँ।
त्यहाँबाट हिँड्थ्यो।
बाँदर पनि रहेछ भित्र।
ल अहिले चाहिँ हामी यो रिम्बिकको चाहिँ श्री खोला भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू। ल यहाँको दृश्य एकदमै चाहिँ राम्रो छ। यहाँ चाहिँ धेरै पर्यटकहरू आउने गर्छन् साथीहरू। ल हेर्नुहोस् दामी छ दामी। अनि हामी यहाँको दृश्यहरू हेर्नेछौँ। ल हेर्नुहोस् त साथीहरू, एकदमै चाहिँ राम्रो छ। वरिपरि सबैतिर डाँडा काँडा छ। हेर्नुहोस् है माथि यस्तो भिरपाखाको बिचमा। ल ओर्लिनुहोस् है, ओर्लिनुहोस्। होइन तपाईँ के गर्नु आँट्नुभयो? हुँदैन त्यसो गर्नु। यो पुलमाथिबाट आएर हेर्दा चाहिँ देखिने दृश्यहरू साथीहरू। ल हेर्नुहोस् एकदमै ठुलो खोला छ है। यो चाहिँ श्री खोला हो। अनि त्यो माथिका ठाउँहरूमा घरहरू देख्न सकिन्छ। वरिपरि कुहिरो छ, वरिपरि पहाड। हेर्नुहोस् है कस्तो राम्रो दृश्य छ। र म यो माथिल्लो साइड पनि म देखाउन चाहन्छु। ल हेर्नुहोस् त साथीहरू, एकदमै यहाँ चाहिँ यो होमस्टेहरू होला सायद होइन। यहाँ चाहिँ विभिन्न ठाउँका पर्यटकहरू आउने गर्छन्। त्यो भएकोले गर्दाखेरि माथि माथि बिचबिचमा पनि हेर्नु न घरहरू देखिरहेको छौँ है। ल कस्तो अचम्म, ल दामी। ल यो खोला म देखाउन चाहन्छु साथीहरू, हेर्नु दामी छ श्री खोला। ए सबैजना टिकटक बनाउने क्रममा हुनुहुन्छ। ल हेर्नु है, यहाँ आएर चाहिँ फोटो खिच्नेको सङ्ख्या त्यत्तिकै तीव्र गतिमा छन् भने ल सबैजनाले चाहिँ निहाल्दै हुनुहुन्छ। ल टिकटकरहरू युट्युबरहरू यहाँ धेरै भेला भएको छन्। ल हेर्नुहोस्। ल अहिले चाहिँ हामी रिम्बिक होइन त, रिम्बिकको श्रीखोला यहाँ नजिकै पर्छ, सिक्किम पर्छ। ल साथीहरू यहाँ हेर्नुहोस्, अब हेर्दै हुनुहुन्छ तपाईँहरू यहाँको दृश्य कस्तो मजाले फरर। ल हेर्नुहोस् कस्तो राम्रो फरर फरफर छ। ल हेर्नुहोस् है साथीहरू, अहिले हामी यतिखेर चाहिँ रिम्बिकमा आइसकेका छौँ। नमस्ते साथीहरू, अहिले हामी दार्जिलिङको रिम्बिक भन्ने ठाउँको चाहिँ एउटा श्रीखोला भन्ने ठाउँमा हामी आइसकेका छौँ र यहाँको दृश्य यहाँहरूमा राख्न चाहन्छौँ। र अहिले चाहिँ हामी धेरै ठाउँ डुलिसके पश्चात यो धेरै पर्यटकहरू आउने ठाउँ यो श्रीखोला भन्ने ठाउँ, यहाँ चाहिँ हामी प्रवेश गरिसकेका छौँ र यहाँको दृश्य एकदमै चाहिँ राम्रो राम्रो छ साथीहरू, हेर्न नभुल्नु होला। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ अब सिक्किमपट्टिबाट आउँदैछ गाडी होइन। यो माथि चाहिँ होमस्टेहरू धेरै छ भने यो माथि जङ्गलको बिचहरूतिर पनि होमस्टेहरू चाहिँ देखिन्छ। र यहाँनिर हेर्नुहोस् साथीहरू, यो पुलहरूमा चाहिँ धेरै भिडियोहरू बनाउनको लागि, टिकटक बनाउनका लागि चाहिँ यहाँ धेरै पर्यटकहरू आउने गर्दछन्। ल हेर्नुहोस् साथीहरू, एकदमै चाहिँ राम्रो दृश्य देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ पारीतिर पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, वरिपरि चाहिँ जङ्गल देखिन्छ होइन, एकदमै ठुलो जङ्गल देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् त, यहाँ माथिसम्म जङ्गलहरू चाहिँ एकदम व्यापक मात्रामा यो वरिपरि चाहिँ पहाडले घेरेको ठाउँ अनि तल मुनि चाहिँ खोला रहेको देखिन्छ। देख्न सक्नुहुन्छ खोला एकदमै धेरै बगेको देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, ल यहाँ चाहिँ धेरै पर्यटकहरू आउने गर्दछन् भने यहाँनिर चाहिँ सेलरोटीहरू खिच्नको लागि धेरै जनसङ्ख्याहरू आउने गर्दछ है पर्यटकहरू।
जहिले हो कलेज होइन सर त्यो?
यो चाहिँ यो ठुलो चाहिँ है, यो ठुलो बिल्डिङ। ल यो चाहिँ साथीहरू, यो चाहिँ सबै सिक्किम है, यो सिक्किमकै छेउमा हामी आइसकेका छौँ र यहाँ देख्दै हुनुहुन्छ यो सबै यो ठुलो चाहिँ कलेज अरे। ल कलेज, ल ल भन्नु त।
पऱ्यो नि त। गाइस, अब हामी चाहिँ श्रीखोलाबाट चाहिँ हाम्रो अब बासिन्दातिर लाग्दैछौँ।
हो जाने हो।
अब हामी जाने होइन त? ल गाडी चाहिँ हाम्रो यही है, देखाउनु पऱ्यो नि गाडी चाहिँ।
ल
त्यही हाम्रो गाडी चाहिँ।
ल ल हस् त है, आज चाहिँ हामीलाई दार्जिलिङको होइन त रिम्बिक,
ल
दार्जिलिङको
दार्जिलिङको रिम्बिक घुमेर अब हामी चाहिँ यो श्रीखोला भन्ने ठाउँ पनि यहाँहरूलाई देखायौँ होइन। अब हाम्रो यात्रा पनि अब हामी चाहिँ घरतिर फर्किन लागिसकेका छौँ र एक दुईवटा गीत गाओस्, ए गीत जाओस् न।
अब गाडीको
खै होइन, गाडीको भन्दा पनि पुरै नि जान्थ्यो त सर त।
अब गाडीको गीत जाओस्। छैन बजाउने, हाम्रो त्यो बजाउने बेला त गीतै हुँदैन।
अरूभन्दा नि भन्ज्याङमा मासु पो छ त हौ।
ल
ट्रेनमा गएर खाएको छ हौ, 10 केजी खाएको। ए प्रमोद गएर खाएको छ।
10 केजी?
अँ
ठेका गरेको छस् फेरि यहाँ?
ल अब हाम्रो यात्रा हाम्रो घरतिर रहनेछ
होइन नि, 10-15 हो,
होइन हौ, ठेका गरेको छस् भनेको।
साथीहरू।
ठेकै जस्तो भयो गर्नु त।
ल अब हामी अघि बढ्दैछौँ साथीहरू। अब हामीलाई चाहिँ थोरै रात पनि पर्न आँटिसकेको छ, त्यस कारणले गर्दाखेरि अब हाम्रो
ए अस्ति तल नि त होइन नि, जति बेला फुपू साङ्गे जसकोबाट पाएँ त्यसकोबाट ड्याम्मै ड्याम्मै।
यात्रा अघि बढिसकेको छ।
नेपाल नम्बर गाडीले ल्याउँछ।
ए तल
म त निमातिर आएको त बोक्दिनँ भन्दै निकाल्दै गएँ।
लालुले लालु
दिएको ड्रेस हो नि त।
आमा कस्तो राम्रो देखिएको।
पाल्छ
ल अहिले यतिखेर चाहिँ यहाँनिर स्कुल छुट्टी हुने बेला भएको रहेछ साथीहरू।
स्टुडेन्ट गाडी जाँदो रहेछ है।
देख्दै हुनुहुन्छ।
छ है।
स्कुल देखाइदिनुहोस् न। ए स्कुल रहेछ नि त यहाँभित्र मान्छे तल। ल
अर्को गाडी त होइन रहेछ है।
को हो?
त्यो अर्को मिङमा त डन्डे दादा।
कति चाहिँ रहेछ हौ स्कुले भ्यान।
गाडीमा कति प्याक उयो भइसकेको थियो है, चढिसकेको थियो है अझै गाडी।
गाडी मजाले लान्छ, टुप्पामा तान्दैन हो।
त्यो उसको ट्युसन पढाउनु चाहिँ यता माथि गर्दैछ, इक्जाम दिने गर्दैछ।
रिटर्न त सब
सब यता ल्याउँथ्यो नि त्यो रिटर्न पुगेपछि चाहिँ।
अनि आशिषको के कागज पनि बनाउनु यहीँ आएको त, दिमाग खराब पारेको।
अन्त चाहिँ भन्छ क्षेत्र।
धोत्रेमा आइपुग्दा चाहिँ हाम्रो आफन्तले फेरि एकछिन यसो चिया खाएर जानु भन्नुभयो नि त। अब त्यो त स्वीकार मान्नै पर्यो होइन, कि के गर्नु भने हो, मान्नै पर्यो नि होइन।
हजुर, हामी
अब ल त्यो मान्नुको लागि चाहिँ ल निकै तल पर्छ त, ल निकै तल पो जानुभयो त। ल अलिक अलिक छिटो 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 अलिक छिटो छिटो जाउँ। ओइ ल हामी अलिकति तलसम्म जाँदैछौँ है साथीहरू। ल आफन्तकोमा अनि उहाँले अब चिया खाएर जानुहोस् होइन, आएको बेला भन्नुभयो नि त। त्यो भइसकेपछि त अब हामी उहाँको कुराहरूलाई मानेर यो सबै होमस्टे आएको, ए योहरू यो देखिएकोहरू चाहिँ सबै होमस्टे। तपाईँ त आएर बस्नु पनि भएको होला एक दुईचोटि। ए ल
होइन ज्वाइँ पर्खेको।
कस्तो राम्रो होमस्टे रहेछ। अरे खतरा कस्तो गाडी छोप्नु भएको रहेछ। पल्लो पल्लो छियो यहीँनिर रहेछ हामी आएको चाहिँ है। ल यहाँ आफन्तकोमा हामी आउँदैछौँ। ल अब हामी चिया पिएर मात्रै जाने भन्ने कुरा छ। ल यहाँ पो रहेछ।
हामीसँग हाम्रो ग्रुप चाहिँ बस्यो चियाहरू खाइकन।
ल आएन आइयो हो, 5 मिनट पनि
ए आयो त, ए आइहाल्नु भयो तपाईँ?
आइहाल्यो, 5 मिनटको लागि भए पनि आइयो। अब यो हाम्रो भाइको घर, साडे भाइको
सानो भाइ
ए
खै आउनु दादा आएन अनि
आउनु हुन्छ।
पुनेक्स भन्ने होमस्टे धोत्रेको हाम्रो।
ए होमस्टे, यहाँ पनि होमस्टे रहेछ नि।
हजुर, यसरी यहाँ चाहिँ फरेनर्सहरू होइन तपाईँको यसरी बाहिर कलकत्ताबाट आउने हाम्रो कलकत्ताको उयसहरू त्यसरी बस्छ होमस्टे।
ए हजुर,
यो चाहिँ हाम्रो ज्वाइँको भाइको होमस्टे।
ए ल यहाँनिर हेर्नुहोस् है, फोनिक्स होमस्टे रहेछ होइन। यहाँ चाहिँ विभिन्न ठाउँका टुरिस्टहरू चाहिँ यहाँ आएर बस्ने गर्छ साथीहरू। ल हेर्नुहोस् न कति राम्रो छ, कति आनन्द आउने ठाउँ है। ल हेर्नुहोस् त, हेरेर त कान्छाहरूदेखि पनि सकिएन नि। ल हेर्नु न दामी दामी रहेछ होइन होमस्टेहरू। ल ए उयो माथि पनि रहेछ होइन। तर आज अलिक कुहिरोले गर्दाखेरि चाहिँ अलिअलि मधुरो मधुरो छ, त्यही भएर नि हेर्नु न अर्ग्यानिक खानाहरू पनि पाइने रहेछ नि त यहाँ। तलतिर तरकारी बारीहरू होइन लगायतका सबै सामग्रीहरू चाहिँ पाउने रहेछ। के भयो तपाईँलाई त? राम्रो पढ्नुभयो? खै तपाईँको खै चस्मा खै हरा?
यस्तै छ। वेदर चाहिँ हाम्रो ठाउँको। चस्मा त हाम्रो त यहाँ पछाडि हुन्छ, यता देखेन भने सबैले राख्ने आइडिया यो हो।
आज के यतै होमस्टेमा बसौँ?
नबस्नु राम्रो पर्छ।
ल जाउँ। अब फेरि पनि साथीहरू आउनु होला यो होमस्टेमा चाहिँ तपाईँहरू टुर गर्दै हुनुहुन्छ भने, पदयात्रा गर्दै हुनुहुन्छ भने बस्नको लागि एकदमै चाहिँ अनुकूल।
यहाँबाट टङ्लु पुगिहाल्नुहुन्छ।
टङ्लु नजिकै हो स्थान।
यहाँबाट चाहिँ ट्र्याकिङ यहाँबाट गर्ने चाहिँ यहाँबाट हो, तुमलिङ टङ्लु।
टुम्लिङ टङ्लु यहाँबाट
ए तुमलिङ टङ्लु।
हजुर,
ल उहाँले बताउँदै हुनुहुन्छ, मलाई चाहिँ त्यति धेरै थाहा छैन, अब उहाँहरूले बताउँदै हुनुहुन्छ हामीलाई र अब हामी जान्छौँ। लु अब जाउँ होइन।
खै हाम्रो
ल हजुरहरूलाई अब दुःख दिउँ, लाग्यौँ है अब।
हजुर, के दुखाउनु?
ल फेरि पनि आउँछौँ नि, हस् हुन्छ।
हुन्छ हुन्छ।
ल अब जाउँ अब।
आएन आएन भन्थ्यो, जो जो आइपुग्यो त, एक्लै आइपुग्यो त नि।
जाउँ अब। ए धोत्रे भने अब धोत्रेको चित्त बुझ्यो होला। अझै बस्ने गरेर आइज भने मान्दैन नि, बस्ने गरेर आउनुपर्छ नि।
बस्नु त अब
माथि भी पोइन्ट देखेको डल्लै घुमाइदिन्थ्यो।
न यहाँ नजिकै छ त्यस्तो डुल्ने ठाउँ?
रिम्बिक पनि देखेँ अब है,
यहीँ माथि यहाँ गुम्बादेखि
नजिकै छ नि, धुम्मले देख्दैन नि त।
ए हजुर हजुर,
सबै देख्छ नि त्यहाँ भ्यू पोइन्ट भयो, कञ्चनजङ्घा देख्छ नि त्यहाँ।
ल हुन्छ जाउँ अब। ल अब खोइ
खोइ कहाँ गयो पेमु
को ए पर भाइको पनि बात गर्दैछ, उसको साथी रहेछ, साथी रहेछ।
कञ्चनजङ्घा देख्छ यहाँबाट, उयो कुन के उयो माथि जानु पर्यो।
यताबाट देख्छ हौ। हजुर यतापट्टि जानुपर्छ। अघि माने डाँडा थियो नि उता, हामी रिम्बिकबाट आयो नि, हो त्यता। पेमु।
यहाँतिर चाहिँ अत्याधिक मात्रामा मटरहरू पाइने रहेछ साथीहरू, मटर खेती होइन।
बसेँ नि अब सङ्गीत उनीहरू पनि आउने भयो।
तर हाम्रोतिर चाहिँ होसेको त हान्नुपर्छ, यहाँ त केही हान्नु नपर्ने रहेछ फेरि। ल हेर्नुहोस् न,
हात हल्लाउँदैन, सिक्दै नहेऱ्यो पनि।
कहाँ बसेको थिएँ, ठ्याक्कै एक हप्ता बसेँ नि म। त्यो भने चाहिँ अनि त्यहाँबाट किन अब गइरहनु त भनेर यसो पनि हान्नु थियो।
बसेको नि। ल हस् त, हुन्छ, ल जान्छु, हस् हुन्छ।
आउँदै हामी आउँ।
आउनुहोस् न, टाइम मिलाएर,
ल हामी गयौँ है,
अब यस्तो
हामी गयौँ, आङ्गी गयौँ। ल हुन्छ हुन्छ हुन्छ।
टाइम मिलाएर आउनु।
ल हामी बिदा हुँदै गर्दा हेर्नु न फुल, यता चाहिँ फुलको चाहिँ एकदमै खेती रहेछ हौ साथीहरू।
के फुल भन्छ यसलाई?
ल फेरि यो के अरे बिरालले हेर्नु न हामीलाई के खेल देखाउँदैछ, खेल। खेल देखा, खेल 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 खेल।
अब अहिले यतिखेर चाहिँ हामी अन्तिम चरणमा छौँ र यो हामीले यो धोत्रे बजारमा आएर चाहिँ खास चिया नास्ता खाइसके पश्चात अब फेरि यहाँको नजिकै एउटा गुम्बा रहेको छ, त्यहाँको दर्शन गरिसके पश्चात अनि हामी हाम्रो जुन यात्राहरू पनि सायद अन्तिम हुनेछ। बिहान हामीलाई रिम्बिक बजार चाँडो पुग्नका लागि हामीलाई एकदम हतार थियो, त्यस कारणले गर्दाखेरि हामी यो धोत्रे बजार घुम्न सकेका थिएनौँ साथीहरू। र अहिले चाहिँ यतिखेर यो हामी फर्किसके पश्चातको यो दृश्य देखाइरहेको छौँ।
गुम्बामा पूजा पार्चे लामाहरूद्वारा चाहिँ भइरहेको छ होइन। ए हजुर, ल अहिले यतिखेर चाहिँ लामा गुरुहरूले पूजापाठ गरिरहनु भएको दिव्य दृश्य हेर्ने हो। आइसकेपछि अब हामीले दाहिनेबाट परिक्रमा गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि हामी एकपल्ट परिक्रमा गर्नेछौँ। यो यतापट्टि देखिएको चाहिँ शिवालय मन्दिर रहेछ साथीहरू। यो छेउमा बुद्धको गुम्बासँगै शिवालय मन्दिर पनि रहेको छ। यहाँ चाहिँ खोर्लो रहेछ होइन, यो खोर्लोलाई हामी थोरै चलाउँदै अनि हामी परिक्रमा गरेर अनि हामी यहाँ अर्को अझै निर्माण पनि हुने कार्य रहेछ।
यहाँ बनाउँदै होला।
ए हजुर हजुर, ठिकै छ, ठिकै छ, हुन्छ ल। हस्, अब जाउँ। अब हामी निस्किसकेका छौँ साथीहरू। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो र सबैजनाले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला र कुमार लामा ब्लगलाई सबैजनाले कमेन्ट, सेयर, लाइक गरेर साथ दिनु होला भन्दै आजको हाम्रो यात्रा यहीँ समाप्त भएको छ है। आज हामीले रिम्बिक बजार अनि श्रीखोला लगायतका धोत्रेका ठाउँहरू घुमाउँदै र हामीलाई घुमाउने उहाँ गुरुजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो हामी यहीँ समाप्त गर्न चाहन्छौँ र सबैको दिन सफल रहोस्। Bye bye.